रातको 9 बजेको हुन्छ। श्रीमान अफिसबाट काम गरेर घर फर्किन्छ। घरमा आएर श्रीमतीलाई आग्रह गर्छ ढोका खोल्नका लागि र श्रीमतीले ढोका पनि खोल्छिन्। घरभित्र पस्न साथ उसले सास फेर्ने मौका समेत पाएको हुँदैन। श्रीमतीले चिच्याउँदै बोल्छिन्, अब आयो सधैँ जस्तो ढिला, म त हैरान भइसके तिमीलाई झेलेर। श्रीमतीले झगडा गर्न सुरु गर्छिन्, किनकि उनलाई उनको श्रीमानले समय दिन सकिरहेका हुँदैनन्। यसको कारण थियो उनी आफ्नो श्रीमती र बालबच्चाका लागि दिनरात नभनी मेहनत गरेको हुन्थे र घरमा समय दिन सकिरहेको थिएनन्। श्रीमतीलाई यो कुरा पटक्कै मन परेको थिएन। श्रीमानको आँखामा थकान र अनुहारमा भोकको गहिरो छाया थियो। एकछिनपछि श्रीमानले भन्यो, म दिनभरि काम गरेर थाकेर आएको छु, साह्रै भोक लागेको छ, मैले खाजा पनि खाएको छैन, आज मलाई खाना देऊ न है भन्छ। श्रीमतीले भनिन्, आफै हालेर खाऊ, मलाई निद्रा आएको छ। श्रीमान चुपचाप बसेर श्रीमतीको कुरा सुनिरहे। रातभरि श्रीमानसँग श्रीमती झगडा गरिरहन्छन्। त्यो रात गुनासो र झगडा बीच बित्यो। बिहानमा विनम्र स्वरले श्रीमानले भन्छन्, थोरै खाजा बनाइदेऊ न है, अफिस जान छ, ढिला हुन्छ। तर श्रीमतीले श्रीमानलाई खाजा र खाना दिनुको सट्टा सराप्न सुरु गर्छिन्, हे भगवान, यस्तो श्रीमान हुनुभन्दा त चाँडै मरोस्, यसको अनुहार हेर्न नपरोस्।